म चुनाव हार्दै हार्दिनँ।
पत्रकारितामा फेरि आउनुहुन्छ कि
होइन, मैले एउटा पेसा छोडेर अर्को पेसामा गइसकेपछि म आउँदिनँ।
आउनुहुन्न होइन?
आउँदिनँ।
यो अन्तिम वाक्य हो होइन?
होइन, एकदम।
तपाईँ फर्केर अब पत्रकारितामा आउनुहुन्न।
म आउँदिनँ। म जनताकै बिचमा बसेर जनताको लागि काम गर्छु।
चुनाव हारे पनि जिते पनि
हारे पनि, तर म चुनाव हार्दिनँ टिकारामजी, तपाईँ बुझ्नु होला,
यतिको आत्मविश्वास त हुनुपर्छ, तर तपाईँ चुनाव हारे पनि पत्रकारितामा आउनुहुन्न।
मत सर्वेक्षण गर्नु होला। किन भन्दाखेरि मैले रौतहटवासीलाई बुझेको छु, रौतहटवासीले मलाई बुझ्नु भएको छ। गर्न सक्छु। आज तपाईँले भन्नुभयो मलाई, होइन, सोध्नुभयो, मैले अहिलेसम्म खुलासा गरेको थिइनँ।
किनभने यो राम्रो हो।
म सामाजिक एजेन्डामा बहस गर्छु। अब जस्तो देश कसरी बनाउने, अहिले जनता जान्न चाहन्छन् कार्यक्रममा फर्कन्न, तर अर्को कार्यक्रम सामाजिक कार्यक्रम, उत्तरदायित्व जिम्मेवारी वहन गर्ने कार्यक्रम, देशमा भएका समस्या समाधान गर्नको लागि के के गर्नुपर्छ, सकारात्मक सोच क्या।
भनेको ऋषि धमला जनता जान्न चाहन्छन्बाट आउँदैन, फर्किनुहुन्न।
अब म 5 वर्षसम्म जनताको कुरामा मात्रै एजेन्डामा बहस गर्छु र वर्तमान सरकार जो बन्दैछ नि, अब नयाँ सरकार बन्दैछ नि, बालेन शाहको नेतृत्व सरकारलाई म पूर्ण रूपमा सपोर्ट।
सपोर्ट गर्नु,
हेर्नुहोस् है, त्यसमा दायाँ बायाँ एकदम दायाँ बायाँ, किनभने देश बनाउनु छ मलाई।
टेलिभिजनबाट पुरै सपोर्ट गर्ने।